कुनै पनि हामी बौद्ध समुदायले पूजाहरू गर्दा, स्याप्तेनहरू गर्दा हामीले जहिले पनि पढ्ने गर्ने पाठ तुङ्स्याक् भनिन्छ हाम्रो लामा भाषाबाट, तुङ्वा स्याक्पा। अनि यसलाई चाहिँ नेपालीमा पाप देशना भन्छ है, पाप देशना पाठ। अनि आज चाहिँ त्यसको बारेमा तपाईहरुलाई केही जानकारी गराउन जाँदैछु। तुङ्स्याक् भनेको चाहिँ लामा भाषाबाट तुङ भनेको चाहिँ के भनेको त भन्दा चाहिँ तुङ भनेको चाहिँ नेपालीमा यसलाई पतान हुनु भन्ने अर्थ भन्छ। पतान तल हुन्छ नि, अब हामी चाहिँ खत्तम हुनु, पतन हुनु भन्छ नि हामीले, हो त्यसलाई बुझ्छ है। तुङ भनेको चाहिँ, तुङ्ग भनेको चाहिँ हामी पतन हुनु, मतलब हामी जीवनबाट पतन हुनु, हामी कर्मबाट पतन हुनु, हामी नराम्रो कर्म धेरै पाप गरेपछि त्यसको जीवन पतन हुँदै जान्छ हो, त्यसलाई तुङ भनेको चाहिँ अर्थ त्यो है, पतन हुनु भन्ने अर्थ बुझ्छ। तुङ भनेको चाहिँ तुङवा। जीवनमा धेरै अशुद्ध कर्म मात्रै, नराम्रो कर्म मात्रै, हामीले धेरै नराम्रो कर्म मात्रै गर्ने मान्छे के हुन्छ त भन्दा ऊ जीवनबाट पतन भएर जान्छ भन्ने अर्थ बुझ्छ है। त्यसलाई भनेको तुङ भनेको चाहिँ त्यो हो, तुङवा तल भनेको एकदम पतन हुनु। स्याक भनेको चाहिँ के हो त भन्दा चाहिँ त्यसलाई देशना गर्नु, स्याक्पा भनेको चाहिँ प्रायश्चित गर्नु, मतलब त्यो जीवनबाट पतन हुने कर्म जसले चाहिँ नराम्रो पाप कर्महरू गरेको छ त्यो जीवनको नराम्रो पतन हुने कर्मलाई चाहिँ शोधन गर्नु, त्यसलाई चाहिँ प्रायश्चित गर्नु भन्ने अर्थ बुझ्छ। स्याक भनेको चाहिँ स्याक्पा, तुवा स्याक्पा भनेको चाहिँ मतलब तपाईँ हामीले जीवनमा ठुलो ठुलो पापहरू, मातापिता मारेको पापहरू, ठुल्ठुलो योगी तपस्वी गुरुहरूलाई मारेको पापहरू, ठुल्ठुलो सङ्घहरूलाई विभाजन गरिदिएको पापहरू हो, योगी तपस्वीहरूको शरीरबाट त्यस्तो त्यस्तो नराम्रो पापहरू गरेको हो, त्यस्तो चाहिँ त्यो चाहिँ तुवा भन्छ हो। त्यस्तो महापापबाट पनि हामी चाहिँ त्यो महापापबाट हामीले पापको त्यो पापको चाहिँ हामीले भोग्नु नपर्ने हो, त्यहाँबाट पनि हामी चाहिँ त्यो पापबाट हामी छुटकारा हुन सक्ने, त्यस्तोलाई नै स्याक्पा भनेको चाहिँ शोधन अथवा प्रायश्चित भन्ने अर्थ बुझ्छ। स्याक्पा, स्याक्पा भन्छ नि हामीले, स्याक्पा लाभा भन्छ नि, कोही कोहीले चाहिँ हाम्रो ढोक्ने बित्तिकै स्याक्पा लबरी खाऊ भन्छ, कोहीले स्याक्पा गर्नु स्याक्पा भनेको। अहिले चाहिँ स्याक्पा भनेको के हो भने चाहिँ त्यो पाखालेको के शोधन गर्नु भनेको, के शोधन गर्ने भनेको चाहिँ जुन कर्मले तपाईँ पतन हुँदैछ त्यो कर्मले अब भविष्यमा तपाईँलाई पतन हुन नदिनुको लागि चाहिँ अहिले तपाईँले वर्तमानमा त्यो पाप कर्मलाई चाहिँ स्याक्पा गर्नु अथवा शोधन गर्नु भन्नेलाई चाहिँ स्याक्पा भन्छ। त्यही कारणले हामीले बोलीमा पनि के भन्छ त, स्याक्पा गर्ने, स्याक्पा गर्ने भन्छ नि, हो स्याक्पा भनेको त्यो भनेको है। अहिले चाहिँ स्याक्पा भनेको त्यो हो। त्यसले गर्दा चाहिँ तुवा स्याक्पा भनेको, तुवा भनेको पाप, अनि स्याक्पा भनेको चाहिँ के हो त भन्दा स्याक्पा भनेको चाहिँ त्यो पापबाट हामी बच्नु अथवा त्यहाँबाट हामीले त्यो पापलाई हामीले शोधन गर्नु भन्ने अर्थ बुझ्छ है। अब पाप देशना गर्ने माध्यमहरू धेरै छ है। खासै यो तुङ्स्याक् भनेको चाहिँ यो चाहिँ बुद्धको सूत्र हो कि यो चाहिँ विद्वानहरूको शास्त्र हो भन्ने पनि तर्क गर्छ मान्छेले है। पढ्नु त पढ्छ हामीले कुनै पनि सूत्र शास्त्रहरू, यो बुद्ध स्वयंले बोल्नुभएको शब्द हो कि अथवा बुद्ध पछिको विद्वानहरूले रचना गरेको शब्दहरू हो त भन्ने पनि विषय रहन्छ है यो। त्यसले गर्दा यो तुङ्स्याक् चाहिँ के हो त भन्दा स्वयं सम्यक सम्बुद्धले वाचन गर्नुभएको उहाँको सूत्र हो भन्छ यो तुङ्स्याक् चाहिँ। यो तुङ्स्याक् पनि फेरि कुनै पनि लामाहरूले पढिरहेको चाहिँ शास्त्र हो कि सूत्र हो, त्यो चाहिँ कि त शास्त्रमा समावेश हुनुपर्छ कि त त्यो सूत्रमा समावेश हुनुपर्छ। सूत्र भनेको चाहिँ बुद्ध भगवान्ले स्वयं उहाँले वाणी गर्नुभएको त्यसलाई सूत्र भनिन्छ हो। त्यसो भए यो कुन सूत्रसँग सम्बन्धित छ त भन्दाखेरि यो तुङ्स्याक् चाहिँ, अनि तुङ्स्याक् चाहिँ दोकोन्चेक भन्छ। दोकोन्चेक, दोकोन्चेक भनेको चाहिँ बुद्ध सूत्रको नाम हो। हो त्यो बुद्ध दोकोन्चेक भन्ने बुद्ध सूत्रबाट चाहिँ के अरे उत्पन्न हो भन्छ यो के अरे तुङ्स्याक् भनेको चाहिँ भगवान् बुद्धको सूत्र हो। यो संस्कृत भाषामा पनि छ, यो लामो भाषामा पनि छ। यो अहिले संस्कृत भाषामा तपाईँले को कोले सुन्नुभएको छ है? म नभए अहिले पढेर सुनाउँछु तपाईँहरूलाई। हामीले अहिले अरू बेलामा चाहिँ लामाले सेमजेन दामजे दोये ददो लामा क्या सुन्छु भनेर पढ्छ नि, त्यो चाहिँ संस्कृतमा पढेर सुन्नुभएको छ तपाईँले? पढ्नुभएको, पढेको सुन्नुभएको छैन है? आज सुन्ने हो। पाप देशना गर्ने माध्यमहरू चाहिँ विशेष गरेर तोप्सी भन्छ हामीले, चार प्रकारको बलहरूबाट त्यसको चाहिँ श्रद्धा भक्तिबाट चाहिँ हामीले आफूले जीवनमा गरेको पापहरूलाई हामीले शोधन गर्ने गरिन्छ। पाप देशना भनिन्छ त्यसलाई। अब यो तुङ्स्याक् भनेको चाहिँ त्यो, अब तुङ्स्याकको त्यो म सरर पढेर सुनाइदिन्छु है त तपाईँलाई। दुई तक्दु लमल क्याप्सुम छ्यो भनेको चाहिँ के भनेको त भन्दा चाहिँ दुई तक्तु भनेको चाहिँ दुई भनेको समय भनेको है। 15 नम्बर हेर्नुहोस् ल। दुई भनेको समय, तक्दु भनेको सदा भनेको सधैँ भन्ने अर्थ बुझ्छ। दुई भनेको समय, तक्तु भनेको चाहिँ सधैँ भन्ने अर्थ बुझ्छ है। दुई तक्दु लामा ल क्याप्सुम छ्यो भन्छ। लामा ल क्याप्सुम छ्यो भनेको को हो त भन्दा गुरुको शरणमा जान्छु भनेको है। नमो गुरुबे भनेको है। दुई तक्दु लामा ल क्याप्सुम छ्यो भनेको चाहिँ म सधैँ गुरुको शरणमा जान्छु भनेको। साङ्ग्य ल क्याप्सुम छ्यो भनेको चाहिँ म बुद्धको शरणमा जान्छु भनेको। छोइला क्याप्सुम छ्यो भनेको चाहिँ म धर्मको पनि शरणमा जान्छु भनेको है। गेदुनलाई क्याप्सुम छ्यो भनेको चाहिँ म सङ्घको पनि शरणमा जान्छु भनेको। अब अलि सरल भन्यो भने नमो गुरुबे नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भनेको यो खास है। क्याप्सुम चाहिँ भनेको चाहिँ म सदा गुरुको शरणमा जान्छु, म धर्मको शरणमा, बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु र म सङ्घको शरणमा जान्छु भनेको है। दुई तक्दु लमालाई क्याप्सुम छ्यो भनेको चाहिँ म सदा गुरुको शरणमा पर्छु भनेको। सङ्घीयलाई भनेको बुद्धको शरणमा जान्छु। छ्योलाई क्याप्सुम छ्यो म धर्मको शरणमा जान्छु। घेदुलाई क्याप्सुम छ्यो म सङ्घको शरणमा जान्छु भनेको है। देशिन शेखबा डाचोम्बा याङ धौबर जोबे साङ्गे पल ग्याल्बा शाक्य थोबला छाचोलो भनेको चाहिँ देशिन शेखबा भनेको चाहिँ त्यसै गरी धेबर शेखबा भनेको सुगत अरहत सम्यक सम्बुद्धलाई उहाँको पनि म सम्यक सम्बुद्ध शाक्यमुनि भगवान बुद्धको म शरणमा जान्छु भनेको है। त्यो चाहिँ याङ दबर जोबे साङ्गे पल ग्याल्बा शाक्य थोबला छाचोलो भनेको चाहिँ यसलाई सम्यक सम्बुद्ध शाक्यमुनि अरहत सम्यक सम्बुद्ध भगवान शाक्यमुनि बुद्धको पनि म बुद्धलाई म वन्दना गर्छु भनेको है। छाक्चलो भनेको वन्दना। देशिन शेर्पा त्यसै गरी दोर्जे निङबो रब्दु जोम्बाला छाक्चलो भनेको चाहिँ यो चाहिँ यहाँ 35वटा बुद्धहरूको नामहरू आउँछ है। 35वटा बुद्धको नाम हामीले थाङ्गा देख्नु भएको छ है, 35वटा बुद्धको थाङ्गा हो। त्यो 35वटा बुद्धको थाङ्गाको त्यहाँ नाम पनि फरक छ, उसको रूप रङ पनि फरक छ, हातहरू कस्तो प्रकारले बस्नुभएको छ सबै फरक फरक छ है। त्यो सबै तपाईँहरूलाई अहिले भनिरहँदाखेरि त्यो हामीले छुट्याउन सक्दैन। जस्ट तपाईँहरूले यसको अर्थ मात्रै अहिले बुझ्ने कोसिस गर्नुहोस्। दोर्जे निङबो रब्दु जोम्बा भने चाहिँ के हो त भन्दा चाहिँ दोर्जे निङबो भनेको चाहिँ वज्र गर्भ भन्ने अर्थ बुझ्छ। वज्र, दोर्जे भनेको वज्र, निङबो भनेको त्यसको मूल निचोट गर्भ भन्ने अर्थ बुझ्छ। दोर्जे निङबो, दोर्जे निङबो रब्दु जोम्बाला छचलो भनेको रब्दु जोम्बा चाहिँ त्यसले चाहिँ पूर्ण रूपमा भनौँ न होइन, त्यस्तो क्लेशहरूलाई, त्यस्तो नराम्रो कुराहरूलाई चाहिँ पूर्ण रूपमा त्यसलाई प्रायश्चित गरेको अथवा त्यसलाई चाहिँ कायम गर्नुभएको त्यो वज्रगर्भ प्रमारदिनी भन्दो रहेछ त्यसलाई। म उहाँलाई म वन्दना गर्छु भनेको वज्रगर्भ बुद्धलाई भनेको यो। देशिन सेक्पा रिन्छेन होइठोइ ल छाक्चलो भनेको चाहिँ रिन्छेन होइठोइ भनेको चाहिँ रत्न चिरेसे भन्दो रहेछ त्यसलाई। रत्न रिन्छेन भनेको रत्न हो, होइठोइ भनेको चाहिँ रत्नको, अब होइ भनेको ज्योतिर भएको हो। त्यस रत्न ज्योति भनेको चाहिँ रत्न चिसे भन्छ त्यसलाई। रत्न चिसे बुद्धको म शरण वन्दना गर्छु भनेको बुद्धलाई। देशिन शेर्पा लुवाङ्गी ग्याल्बोला छाचलो भनेको चाहिँ म भगवान लुवाङ्गी ग्यालो भनेको चाहिँ के हो त भन्दा लु भनेको चाहिँ नाग भनेको, अब यसलाई कसरी भने चाहिँ नागेश्वर भन्छ, नागेश्वर। वाङ भनेको चाहिँ अब एकदम शक्ति भएको, त्यसलाई नागेश्वर भन्छ, नागको एकदम नागेश्वर। म बुद्ध नागेश्वर राजाको पनि ग्याल्बो भन्छ, अब राजाको पनि म उहाँलाई पनि नमन गर्छु भनेको। छाक्छलो भनेको चाहिँ नमन भनेकै के अरे लुवङ्गी ग्याल्बो भनेले के भने चाहिँ नागेश्वर, नाग भनेकै यो नाग बुद्ध, एउटा बुद्धको पछाडि नागहरू यस्तो सर्प बसेको जस्तो हुन्छ नि, हो त्यस्तो भनेको यो। देख्नु भएको छ त्यस्तो फोटो? त्यो 35वटा बुद्धमा एउटा त्यस्तो फोटो हुन्छ अरे, नाग भएको एउटा लुइवाङ्गी ग्याल्बो। देसिन स्याक्पा पावै देला छाक्छलो। पाओ भनेको के हो त? एकदम वीर शक्तिशाली भन्ने अर्थ बुझ्छ। पाओ भनेको एकदम बल, पावर, शक्ति भन्ने अर्थ हो कि हो, त्यसलाई वीर सेना भन्छ। म बुद्ध वीर सेनाको पनि, वीर सेनालाई पनि म वन्दना गर्छु भनेको। यो सबै बुद्धको नाम है यो। तपाईँले आज बुद्धको नाम कहिले नसुनेको नामहरू सुन्छ अब है, 35वटा बुद्धको नामहरू यहाँ। वीर सेना, त्यसलाई के भन्छ? पाओ भन्छ, त्यसलाई पाओ, पाओ देला छचलो। देशी स्यापा पल गेला छचलो। पल गे भनेको चाहिँ पल भनेको अति श्री शक्ति भन्ने अर्थ बुझ्छ। अनि घे भनेको चाहिँ अति भनौँ न खुसी जस्तो होइन। अब यसलाई नेपालीमा म वीरनन्दिनी भन्छ, यसलाई वीरनन्दिनी। संस्कृतमा सुन्छ नि नन्दनीय भन्नेहरू। वीरनन्दिनी बुद्धलाई पनि म नमन गर्छु भनेको। पल्के देशी सफा रिन्छेन मेला छाचलो भनेको। म रिन्छेन मेला भनेको चाहिँ म रत्न ग्रहे भन्ने बुद्धलाई पनि म नमन गर्छु भनेको, रत्न ग्रहे। देशी सेवा रिन्छेन धवैला छाचलो भनेको। म बुद्ध रत्न चन्द्र प्रभा भन्छ यसलाई, रत्न चन्द्र प्रभा। रिन धावा के अरे धावा देशी सेवा रिन्छेन धावै भनेको चाहिँ चन्द्र प्रभा, धा भनेको चन्द्र, धावा होइ भनेको त्यसको प्रभाव के प्रभा, प्रभा भनेको होइसेर भनेको चाहिँ के अरे ज्योति। यसलाई अब सर्टकट भन्यो भने चन्द्र प्रभा भन्छ यसलाई, चन्द्र प्रभा। म बुद्ध चन्द्र प्रभालाई पनि नमन गर्छु भनेको, बुद्ध चन्द्र प्रभा। देशी शब्द रिन्छेन धवैला छचलो भनेको चाहिँ म बुद्ध चन्द्र प्रभालाई पनि नमन गर्छु। देशी शब्द थोवा दोयन दोन्योला छचलो भनेको म बुद्ध अमोघ दर्शनी भन्छ यसलाई, अमोघ दर्शनी। म बुद्ध अमोघ दर्शनी, दोन्यो भनेको अमोघ भन्छ त्यसले, अमोघ सिद्धि, दोयन होइन, दोयन भन्छ नि हामीले, दोयन टुब हो, दोयनलाई छाचलो भनेको चाहिँ म अमोघ दर्शनी बुद्धलाई नमन गर्छु भनेको। देशी शब्द रिन्छेन धवाला छाचलो भनेको म रत्नचन्द्र बुद्धलाई म नमन गर्छु भनेको, रत्नचन्द्र धवै रिन्छेन धवा। देशी शब्द ढिमा मेपाला छाचलो भनेको म निर्मलाय बुद्धलाई पनि म नमन गर्छु भनेको। ढिमा भनेको चाहिँ निर्मल भनेको एकदम के भन्ने, निर्मल भनेको एकदम सफा भनेको नि त, निर्मल हुनुपर्छ भन्छ नि, हो निर्मल भनेको ढिमा मेवा भनेको निर्मल भनेको। देशी शेर्पा पल जिनला छाचलो अरे। म सुरदत्ताय भन्छ चाहिँ पलजिन भनेको चाहिँ सुरदत्ताय बुद्धलाई म नमन गर्छु भनेको। देशी शेर्पा छङ्बला छाचलो भनेको। अब छङ्ब भनेको के हो अरे? ब्रह्म भन्छ है। एउटा बुद्धको एउटा ब्रह्म भन्ने पनि नाम रहेछ बुद्धको। अब सुन्दै जानु ल, ब्रह्म मात्रै होइन के के आउँछ अहिले। नमो ब्रह्माय ब्रह्मणो भन्छ यसलाई, नमो ब्रह्मणो भनेको चाहिँ हामीले कसरी पढ्छ लामाले? देशी शेर्पा छाङ्बा छाक्चलो भन्छ। छाङ्बा स्यादी, छाङ्बा भनेको ब्रह्मलाई भन्छ नि होइन हो। यो चाहिँ फेरि त्यो ब्रह्म विष्णु महेश्वरको ब्रह्म त्यो चारवटा मुख भएको बाजे, दारीवाला बाजेले भनेको होइन यो। यो चाहिँ बुद्धको नामै भनेको, बुद्धको एउटा ब्रह्म नाम छ अरे कि।
देशी शब छङबे जिनला छाचलो रे। त्यसै गरी म ब्रह्मदाताया बुद्धलाई पनि म नमन गर्छु भनेको। देशी शब छुलाला छाचलो भनेको। छुला भनेको के हो अरे? म वरुणाया भन्छ नि, वरुणा गङ्गाको नाम छ नि एउटा वरुणा नदी भन्ने वरुणा हो। छुला भनेको चाहिँ त्यो वरुणा, छुला भनेको वरुणा। म वरुणा नामक बुद्धको पनि म शरणमा जान्छु भनेको वरुणाया, नमो वरुणाया। देशी सेवा छुलैलाला छाक्चलो भनेको। म त्यसै गरी म छुलैला भनेको चाहिँ वरुणा देवाय, वरुणा देवताको पनि म वरुणा देवतालाई पनि, वरुणा भनेको चाहिँ यहाँ अहिले नदीको नामलाई वरुणा भन्छ नि, वरुणा भन्छ हो, त्यसले भनेको है। देशी सब छुलाई लाला छाचलो, छु भनेको पानी, लाई ला भनेको देवता भनेको नि हो, त्यो देवताको पानीको देवतालाई पनि म नमन गर्छु भनेको। तर यो सबै एउटा एउटा बुद्धको नाम है, यो तपाईँले 35वटा बुद्धभित्र पाउँछ यो बुद्धहरू। कोही कोही हाम्रो समुदायको बुद्धिस्ट समुदायको छोराछोरीले थेसिस लेख्दैछ भने बुद्धिज्मको, कोही कोहीले यो 35 बुद्धको विषयमा थेसिस लेखे हुन्छ कि छ यहाँ कोही छैन होला अहिलेको तामाङको शेर्पाको छोराछोरीले बुद्धिज्ममा थेसिस ट्युबाट अहिले बुद्धिज्ममा मास्टर गर्नु पाउँछ। हो, यो 35 बुद्धको नाममा उ गर्नु न, थेसिस गर्नु न। देशिन शेखबा पलसङला छाक्चलो रे। त्यसै गरी म बुद्ध भद्रश्रीय भन्दो रहेछ यसलाई। पलसङ भनेको भद्रश्री, पल भनेको श्री भन्ने बुझ्छ क्या नेपालीमा, श्री श्री भन्छ नि, त्यो चाहिँ एकदम महान नामलाई मात्रै जोड्छ श्री। पल भनेको अति शक्ति भन्ने बुझ्छ, अब शक्ति होइन। पलसङ भनेको अति उत्तम भद्र भलात्मी भन्छ नि हो, साङ्बो भन्छ नि हो। पलसङ भनेको श्री भद्र भनेको भद्रश्रीय भन्छ त्यसलाई सर्टकटमा। म भद्रश्री बुद्धलाई पनि म वन्दना नमन गर्छु भनेको। देशी सेवा चन्देन पल्ला छाक्चलो। चन्देन पल्ला भनेको यो म चन्दन श्री बुद्धलाई पनि नमन गर्छु भनेको, चन्दन श्री बुद्ध। देशी सेवा सिजी थायला छाक्चलो भनेको म एकदम तेजस्वी हैन, अनन्तो जसे भन्दो रहेछ, एकदम त्यस्तो खालको ज्योतिर्मयको हो। सिजी भनेको खास अति तेजस्वी भन्छ नि नेपालीमा, तेज हो, त्यो प्रभाव, त्यस्तो बुद्धको पनि म नमन गर्छु भनेको सिजी थायला छाचलो। देशिन सेवा होइ पल्ला छाचलो। म प्रभास भन्छ यसलाई, होइ भनेको प्रभा, प्रभा के प्रभा, होइसेर भन्छ नि, एकदम त्यसको ज्योति हो, प्रभा श्री बुद्धलाई पनि म नमन गर्छु भनेको होइ पल्ला छाचलो। देशी सेवा न्याङेन मेबे पल्ला छाचलो। म अशोक श्री बुद्धको पनि म बुद्धलाई पनि नमन गर्छु भनेको। देशी सेवा से मेगी बुला छाचलो भनेको, सेमेगी बु। अब सेमेगी बु भनेको को हो भन्दा चाहिँ अब यहाँ अब अर्को नाम आउँछ है, बुद्धको नाम सेमे भनेको के हो थाहा छ? सेमेगी बु भनेको कसलाई थाहा छ होला? यो भनेको उयो बाजे तपाईँलाई थाहा छ बाजे? बुद्धको नाम एउटा नारायण छ भनेको छ नि, हो यो भनेको कि 35वटा बुद्धलाई एउटा बुद्धको नाम नारायण हो। त्यही भएर नारायण नारायण भन्दैमा चाहिँ हिन्दूकै देवतालाई नारायण गरेको भने बुद्ध होइन यो। 35वटा बुद्धमा पनि एउटा बुद्धको नाम नारायण भन्ने छ यहाँ। हो सेमिकी भू भनेको चाहिँ नारायण भनेको। अस्ति नै मैले टासी घेवा तपाईँहरूलाई पहिलो दिनमा टासी घेवा छ नि अष्टमङ्गलको पाठमा भनेको थिएँ है, ब्रह्म यस्तो त्यो सेमिकी विष्णुहरूको कुरो हो त्यहाँ भने सेमिकी बुला छाचल भनेको यो त कति पढ्यो होला है तपाईँहरूले, कतिचोटि पढिसक्यो नि हामीले होइन। हो देशी सब सेमिकी बुला छाचल, सेमिकी बु भने चाहिँ नारायण बुद्धलाई म नमन गर्छु भनेको। देशी सब मेतोक पल्ला छाचल भनेको म मेतोक भनेको चाहिँ अब पुष्प पनि भन्ने बुझिन्छ होइन, मेतोक देशी सब मेतोक पल्ला भनेको अझ अब त्यो अब त्यसलाई कुसुम श्रीय बुद्ध भन्दो रहेछ। कुसुम श्रीय, कुसुम भनेको फुलको होइन, अब त्यस्तो पुष्प बुद्धलाई म नमन गर्छु। देशी सब छाङबे होइसे नम्बर रोल भए मम्बर खेन बाला छचलो भनेको छ। म त्यसै गरी ब्रह्म ज्योतिर ब्रह्म ज्योतिर विक्रीडिता विज्ञाया भन्दो रहेछ यसलाई है। देशिङ शब्द छाङ्ब भनेको ब्रह्म भइहाल्यो, होइसिर भनेको त्यो ब्रह्मको ज्योति, ब्रह्म र ज्योति भन्ने हुन्छ। नम्बर रोल नम्बर खेल्नु भनेको त्यो चाहिँ एकदम हैन राम्रो, अति त्यो चाहिँ त्यस्तो खालको विज्ञ भएको। म तथागतलाई नम्बर रोल नम्बर खेनबाला छचलो, त्यो सर्वज्ञानीलाई म देशिन शेखबा सिन्धु नम्बर नुनबे पल्ला छचलोस् भनेको चाहिँ नम्बर नुनबा भनेको चाहिँ अति सुबिक, यसलाई चाहिँ संस्कृतिमा सुविक्रान्त श्रीय बुद्ध भन्दछ। यसलाई सुविक्रान्त श्रीय बुद्ध, उहाँ सुविक्रान्त श्रीय बुद्धलाई म नमन गर्छु भनेको। देशिन शब युल्ले सिन्धु नम्बर ग्यालवाला छचलो भनेको चाहिँ युल्ले भनेको चाहिँ हैन सुविचित सङ्ग्रामाया भन्दो रहेछ यसलाई। म सुविचित सङ्ग्रामाया बुद्धलाई म नमन गर्छु भनेको। देशिङ शब नम्बर नोनबे सेकबे पाल्ला छचलो भनेको चाहिँ त्यसै गरी म वृकान्त गामिनी भन्ने बुद्धको पनि म उहाँलाई पनि म वन्दना गर्छु भनेको। देशिङ शब नम्बर नोनबे सेकबे पल्ला छचलो म देशिङ शब नम्बर नोनबे सेकबे पल्ला छचलो है, हो ठिकै हो। नम्बर नोनबे सेकबे पल्ला छचलो भनेको म त्यसै गरी सम्बन्ध भाव भावस्य व्यूह श्रीय भन्दछ यसलाई। सम्बन्ध भाव समन्त भाव व्यूह श्रीय भन्दछ, उहाँ बुद्धलाई पनि म नमन गर्छु भनेको। देशिन शकबा कुनै नवा कोइपे पल्ला छचलो भनेको। त्यसै गरी म कुनै नवा कोइपे पल्ला छचलो भनेको चाहिँ सम्बन्ध भाव स व्यूह श्रीय भन्दछ यसलाई। नम्बर कुनै नवा कोइपे पल्ला भनेको चाहिँ छाक्चलो भनेको चाहिँ बुद्धले भनेको है। देशिन शब रिन्छेन पेमै नम्बर नम्बर छाचलो भनेको। देशिन शब त्यसै गरी रिन्छेन पेमा भनेको चाहिँ यसलाई पद्ममणि पनि भनिन्छ, रत्न पद्म पनि भनिन्छ, रत्न पद्म वृक्कामिने भन्ने छ है यसलाई। अब रिन्छेन भनेको रत्न, पेमा भनेको कमलको फुल, नम्बर नम्बर भनेको एकदम अब राम्रो होइन भन्ने अर्थ बुझिन्छ। देशिङ शब ढाचोम्बा नम्बर विक्रमीय अनि देशिङ शब ढाचोम्बा यहाँ त सङ्घे रिम्बोसे दाङ पेमा र रब्दो शोभा साङ्गे रिवाङ्गी ग्यालबोला छाचोलो भनेको चाहिँ म देशिङ शब ढाचोम्बा भनेको ढा भनेको चाहिँ ढाचोम्बा भनेको चाहिँ आरात भन्छ नि, आरात त्यसलाई ढाचोम्बा भन्छ। ढा भनेको शत्रु, चोम भनेको त्यसलाई त्यो माथि विजय प्राप्त गर्नु, त्यसलाई कायम गर्नु, त्यसलाई ढाचोम्बा भन्छ है। हामीले ढाचोम्बा बुद्धलाई आरात पनि भनिन्छ, त्यही कारणले बुद्धको नाम हैन अरहत सम्यक सम्बुद्ध भनिन्छ नि भगवान् बुद्ध अरहत मात्र होइन सम्यक सम्बुद्ध भनेको। ढा भनेको शत्रु, चोम भनेको त्यसलाई चाहिँ कायम गरेको अथवा त्यसलाई चाहिँ ठिक उसमा चाहिँ त्यसलाई चाहिँ प्रायश्चित गर्न सक्नु अथवा त्यसलाई कायम गर्न सक्नु भन्ने अर्थ भन्छ ढाचोम भनेको चाहिँ। फेरि यो बेलामा शत्रु भनेको चाहिँ बाहिरको कुनै भौतिक शत्रु भनेको होइन, यो बेलाको शत्रु भनेको चाहिँ तपाईँ हामी भित्र भएको अज्ञानतालाई शत्रु भनेको है। बुद्धले भन्नुभएको शत्रु चाहिँ त्यो बाहिर त्यो तपाईँ हामी जस्तो रूपहरू भएको मान्छे त्यस्तोलाई शत्रु भनेको होइन। यो बेला भनेको शत्रु चाहिँ तपाईँ हाम्रो अज्ञानता रूपी शत्रु, तपाईँ हाम्रो रिस शत्रु, तपाईँ हाम्रो मोह शत्रु, तपाईँ हाम्रो रिस, राग, मोह, डाह, ईर्ष्या, घमण्ड, यो नराम्रो क्लेशले भनेको यो शत्रु भनेको चाहिँ यहाँ अहिले फेरि शत्रु भनेको चाहिँ तपाईँलाई मन नपर्ने मान्छेले भन्न खोजेको होइन है। शत्रु भने त्यसरी बुझ्नु। बुद्धिस्टले बुद्ध धर्मले बताएको शत्रुको अङ्कित चाहिँ के हो त भन्दा यो राग, द्वेष, मोहलाई भनेको है यो शत्रु भनेको। दोचक सेताङ तिमुखलाई भनेको ढा भनेको। चोम भनेको के हो त हो त्यो राग, द्वेष, मोह त्यस्तो खालको क्लेशलाई पनि त्यसलाई ठिक पार्न सक्ने त्यस्तो सक्ने शक्तिशाली त्यो बुद्धले गर्नुभएको है, त्यसलाई भन्छ ढाचोम्बा। याङ धाकबर जोपा भनेको चाहिँ अति पूर्ण भएको, पुत्तमा पनि पूर्णमा पनि अति राम्रो पूर्ण भएको। याङ धाकबा भनेको अति राम्रोसँग भनेको, जोगबा भनेको पूर्ण भएको सम्यक सम्बुद्ध। साङ्गे रिम्बोर्से भनेको बुद्ध रत्न र पेमाला रब्दो सुप भनेको चाहिँ त्यो बुद्ध चाहिँ कमलको फुलमा विराजमान बस्नुभएको। साङ्गे रिवाङ्गी ग्याल्बोला छाक्चलो भनेको चाहिँ बुद्ध पनि रिवाङ्गी ग्याल्बो भनेको चाहिँ त्यो पञ्चबुद्धहरूमा पनि हैन त्यस्तो सुप्रतिष्ठित भएको, त्यस्तो चाहिँ शक्ति भएको हो, त्यस्तो बुद्धहरू भनेकै यहाँ रिवाङ्गी ग्याल्बो ल छाक्चलो भनेको चाहिँ त्यो के अरे रत्न पद्म र सुप्रतिष्ठित शैलेन्द्र राजाया भन्दछ यसलाई संस्कृतमा हो। रिवाङ्गी ग्यालो भनेको चाहिँ हो उहाँको पनि अर्हत सम्यक सम्बुद्ध शैलेन्द्र राजा बुद्धलाई म नमन गर्छु भनेको। योसम्म चाहिँ 35वटा बुद्धको नाम हो यो चाहिँ। यहाँसम्म चाहिँ गर्नुहोस् त, छासलो कतिवटा छ गर्नुहोस् त त्यहाँ आफैले ठ्याक्कै 35वटा छ। माथिदेखि गर्नुहोस् त, साङ्गेदेखि शाक्यथुबादेखि आफू आफैले गर्नुहोस्। छासलो साङ्गे शाक्यथुबालाई छासलो भनेदेखि कतिवटा छासलो छ? 35वटा ठ्याक्कै छ कि छैन हेर्नुहोस् त। म यहाँबाट संस्कृतमा पढेर सुनाउँछु ल, तपाईँहरू त्यहाँ लामो हेर्नुहोस् है। नमो भगवते परम गुरु परम मुखे महाकरुणिकाय शाक्यमुनाय तथागताय अर्हते सम्यक सम्बुद्धाय नमो वज्रगर्भ प्रमारदीने नमो रत्नारचिषे नमो नागेश्वर राजाय नमो वीरसेनाय नमो वीरनन्दनीये नमो रत्नाग्रहे नमो रत्नचन्द्र प्रभाय नमो अमोघदर्शनीये नमो रत्नचन्द्राय नमो निर्मलाय नमो सुरदत्ताय नमो ब्रह्माणे नमो ब्रह्मदाताय नमो वरुणाय नमो वरुणादेवाय नमो भद्रश्रिये नमो सचन्दनश्रिये नमो अनन्तौजसे नमो प्रभासश्रिये नमो अशोकश्रिये नमो नारायण नाराय नमो कुसुमश्रिये नमो ब्रह्मर ज्योति विकीर्तित विज्ञाय तथागताय नमो। यो नमो नमो भनेको चाहिँ हामीले त्यहाँ छाक्सलो छाक्सलो भनेको कि नमो पद्म ज्योतिर्विकीर्तित विज्ञाय तथागताय नमो धनश्रिये नमो स्मृतिश्रिये नमो सुपरिकृतित नमो ध्येयश्रिये नमो इन्द्रकेतु ध्वज राजाय नमः सुविक्रान्त श्रिये नमः सुविचित्त सङ्ग्रहमाय नमो विक्रान्तगामिनी नमः समन्त भवस्यविहश्रिये नमो रत्न पद्म विक्रामिने नमो रत्न पद्म सुप्रतिष्ठ शैलेन्द्र राजाय नमः गताय अर्हते सम्यक सम्बुद्धाय। यहाँसम्म चाहिँ 35 बुद्धको नाम है। यो 35वटा बुद्ध ठ्याक्कै यो 35वटा छासलो छ। अब यो पढ्नुभन्दा अगाडि चाहिँ हामीले यो पढ्दा चाहिँ के हुन्छ भन्ने यसको कारण अलिकति खोल्छु है त यहाँ। अब यो हामीले कहिलेदेखि पढिरहेको छ, हामीले जहिलेदेखि हामीले धर्म मानेको छ तहिलेदेखि हामीले पढिरहेको छ है, बुद्ध धर्म अँगालेदेखि लिएर। अब यो हाम्रो घरमा जन्मेकोदेखि लिएर मृत्यु संस्कारसम्मको सबै कर्मकाण्डमा यो पढेकै हुन्छ, लामाहरूले प्राय पढेकै हुन्छ। विशेष गरेर यो पाठ के को लागि यसको निर्माण भएको थियो त भन्दा यो चाहिँ पाप देशनको लागि हो। यो पाठको नामै पाप देशना पाठ भन्छ। अनि हामीले दैनिक रूपमा हैन यसलाई चाहिँ खास यसको चाहिँ अभ्यास गर्ने बेलामा चाहिँ 35 बुद्धको चाहिँ हैन थाङ्गा छ भने थाङ्गा, थाङ्गा छैन भने अथवा तपाईँले कल्पना गरेर भए पनि आफ्नो अगाडि चाहिँ 35 बुद्धलाई चाहिँ तपाईँले एउटा भिजुअलाइजेसनमा तपाईँले एउटा भावनामा उतारेर अनि तपाईँले साङ्गे कि छेन मैने दिग्बासाउ भन्छ यसलाई। बुद्ध कुशल बुद्धको तथागत बुद्धको चाहिँ नाम लिँदै अनि हामीले यसलाई तपाईँले ढोक्दै गरेको यसले चाहिँ पाप देशना गर्ने गरिन्छ। अनि यहाँ के लेखेको छ त भन्दाखेरि दिग्बा शबे यनलग्नि छम्मे जेबे दिग्बा यङ झङ नुइबर सुङबे चोर फुङबो सुम्बे दो दोन्बा दिनी गल्छे देश थोगमर दुन्दु सङ्गे सुम्जु चाङ्गा सलबर मिगबे ढुङदो निङ थकबने दिग्ब शक लोय भनेको यसको अर्थ के भनेको त भन्दा चाहिँ यो पढ्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा पाप देशन शोधन गर्ने, पाप शोधन गर्ने, पाप प्रायश्चित गर्ने भित्र पनि एउटा विशेष चाहिँ सूत्र हो भन्छ यो। अनि त्यसमा पनि के हो त भन्दा पापमा चाहिँ छाम्य जेब भनेको चाहिँ छाम भनेको सीमा, हामीले पनि छाम भन्छ, साछाम भन्छ, त्यसले सीमा भनेको। छाम्य भनेको चाहिँ सीमा रहित भन्छौँ नि होइन, सीमा नागेर गर्छ नि पाप, सीमा नागेर गर्ने भनेको पाप कस्तो भन्दा चाहिँ आमा बाउ मारेको, गुरु बुद्धहरू मारेको, बोधिसत्वहरू मार्ने होइन, ठुल्ठुलो तपस्वीहरूलाई मार्ने, यस्तो चाहिँ एकदम यो चाहिँ ठुलो महापाप हो भन्छ। हो यस्तो पापहरू गरेको जुन महापापीहरू जुन हामीले कुनै जान अन्जानमा त्यसरी पाप गरेको छ भने पनि यसरी यसको विधिवत रूपमा यो चाहिँ यो पाप देशना पाठ चाहिँ हामीले राम्रोसँग त्यसरी बुद्धको सबै नाम लिएर 35वटा बुद्धको नामहरू लिएर हामीले बुद्धको एकदम त्यस्तो चाहिँ अगाडि हामीले त्यो तपाईँले त्यसरी शोधन गर्नु सक्नुभयो भने पञ्च महापाप गरेको पाप पनि शोधन भएर जान्छ अरे यो पढेको पाठले। यो पाठ मात्रै पढेर पनि हुँदैन, यसको विधि हुन्छ नि। अब तपाईँले चाहिँ थाङ्गा छ भने थाङ्गा, थाङ्गा छैन भने त्यो बुद्धलाई सम्झेर सबै चाहिँ एकदम एक एक नाम लिँदाखेरि बुद्ध सबैले स्मरण गरेर तपाईँले चाहिँ त्यो स्याप्प गर्न सक्नुभयो भने जीवनमा गरेको अब पञ्च महापापहरू त शोधन हुन्छ भने अरू सामान्य पाप त त्यो भन्नै पर्दैन है। त्यसले गर्दा यो पाप शोधन हुन्छ अरे, यो पाप शोधन हुने पाठ हो यो। त्यसले गर्दा जीवनमा हामीले सानोतिनो पाप गरेको छ भने पनि यो चाहिँ हामीले दैनिक रूपमा हामीले पाठ गऱ्यो भने होइन, यसले चाहिँ तपाईँ हाम्रो पाप चाहिँ शोधन हुन्छ अरे। पाप कस्तो भन्दा चाहिँ महापापहरू, ठुल्ठुलो महापापहरू चाहिँ महापापहरू पनि यसले।
दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला। दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।